दोषी को त भनिदिनुहोस् न त। तपाईँहरूले पनि
दोषी त अब आन्दोलनकारी नै भयो नि त। मैले भने त दुर्गा प्रसाईजी कमान्डर ड्राइभर चाहिँ को अनुभव भएन भन्ने त म भन्दैछु त।
तर राप्रपाले त भन्न सकेन यसरी।
उहाँसँग चाहिँ नि राजनीतिक अनुभव नभएको हुँदाखेरि चाहिँ नि उहाँ त्यसरी आफै चाहिँ गाडी लिएर चाहिँ प्रहरीलाई किचाउन हिँडिरहेको छ, उत्तेजित भएर आइज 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 आऊ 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 भनेर सबैलाई बोलाइराख्नु भएको छ होइन। त्यस कारण के छ भने आन्दोलन कमान्डर चाहिँ नि अलिक संयम हुनुपर्छ। हेर्नुहोस्, कमान्डरले चाहिँ सोच्नुपर्छ तपाईँको है, कमान्डर आफै जोसिने होइन। जोसिने चाहिँ कहिले हो भने उहाँले त्यो दिन राम्रो कार्यक्रम गरेर अनि त्यसको अब कहिले दिन आन्दोलन गर्ने त्यो गरेर बिस्तारै बिस्तारै लगेर आन्दोलनलाई अन्तिम चरण हुँदाखेरि जोसिने हो तपाईँको, हेर्नुहोस् है अन्तिममा।
हिरोको रोल अन्तिममा आउँछ भने जस्तै
तर उहाँले के गर्यो, पहिल्यै दिनमा चाहिँ उहाँले त ढाङढाङ ढुङढुङ पारिदिए तपाईँको है, त्यो पनि भएन।
आफू भागिदिनु भयो।
त्यो 29 वर्षको युवा मऱ्यो, अफाकमा बिचरा यो एबी न्युजको रिपोर्टर रजकजी मर्नुभयो, उहाँ पनि युवै मान्छे हो। अफाकमा भाटभटेनी लुटियो, अफाकमा चाहिँ जडीबुटी हाम्रै सम्पत्ति जलाइयो है।
गाडी त छोडिदिनुहोस् कति जसले जसले।
गाडी अब जलाउने गाडी त आन्दोलनमा हुन्छ, त्यो त काङ्ग्रेसले पनि गरेको, एमाले पनि गरेको, माओवादीले पनि गरेको, मधेसी दलले टिकापुर काण्ड पनि गरेको छ, प्रहरी पनि मारेको छ। हेर्नुहोस् अलिअलि त्यो टिकापुर घटना पनि झस्कायो अस्तिको घटनाले।
नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा बीपी काङ्ग्रेसका सभापति सुशीलमान शेरचन हाम्रो साथमा हुनुहुन्छ, पूर्व मन्त्री। सभापतिज्यू, हजुरलाई स्वागत छ, नमस्कार।
जय नेपाल, जय बीपी।
अब तपाईँले लामो समयदेखि बीपीको सिद्धान्तमा अडिग रहेर नेपालमा संवैधानिक राजा देश र जनताको हितका लागि, राष्ट्र जोगाउनका लागि पनि एउटा मियोको रूपमा स्थापित गर्नुपर्छ भनेर माग राख्दै आउनुभएको थियो।
हजुर
तर पछिल्लो समय तिनकुने घटनाले राजाप्रति नै ठुलो जनमास आक्रोशित बन्यो। राजावादीहरू, राजतन्त्रका पक्षधरहरू त उग्र हुँदा रहेछन्, घर जलाउँदा रहेछन् भन्ने पर्यो नि। यो विषयमा के भन्नुहुन्छ सभापति? यहीबाट सुरु गरेँ मैले।
केसीजी, कुरा के हो भन्नुहुन्छ भने आन्दोलन हाँक्ने ड्राइभर काँचो पऱ्यो कि। जब ड्राइभर काँचो हुन्छ भने दुर्घटना हुन्छ तपाईँको। हेर्नुहोस्, बाटोको बारेमा ड्राइभरले बुझ्नुपर्छ, दुर्घटना हुने ठाउँहरू हेर्नुपर्छ, तपाईँको कसरी सवारी चलाउनुपर्छ भन्ने कुरा हुन्छ। त्यस कारण के छ भने आन्दोलन त व्यापक रूपमा भयो अस्ति तिनकुनेमा, तर आन्दोलन नेतृत्वकर्ता चाहिँ काँचो भयो तपाईँको। उहाँको चाहिँ के थियो भने यसरी नै स्टन्ट गर्ने उहाँको चाहिँ बानी हो। उहाँ एउटा राजनीतिक व्यक्तित्व चाहिँ होइन दुर्गा प्रसाईजी। उहाँ के भने मेडिकल व्यवसायी हो, तर उनलाई पढेको जुन पिर छ त्यो मेडिकल इन्स्टिट्युटलाई चलाउनलाई सरकारहरूले नदिएको इजाजत पत्र र उनले नै वर्तमान ठुला दुईवटा पार्टी नेकपा एमाले र नेकपा एकीकृत माओवादीलाई पालेको, उनको घरमै दुईवटा नेता राखेर मासु चामल खुवाएको, उनले कति पैसा दिए होला यी दुईटालाई त्यो मेडिकल इन्स्टिट्युट चलाउनलाई। दुइटै प्रधानमन्त्री भए, दुवैको कार्यकालमा दिएन। त्यस कारण यिनी के भयो भने अहिले चाहिँ हिन्दू र राजाको नारा लिएर यिनी सडकमा निस्के। यिनले आज मात्र धेरै धेरै पटक यिनले यो कार्यक्रमहरू गरे। तर अस्तिको घटना चाहिँ के हो भने उहाँ आफै नै चाहिँ त्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै आक्रोशित भएर उहाँ चाहिँ आफैले गाडी लगेर चाहिँ झन्डै झन्डै सयौँ पुलिसमा कुर्चाउने कोसिस गरे होइन। त्यो दिन त के थियो भने उहाँले गर्नुपर्ने जुन खुला मञ्च उहाँको त्यो जुन कार्यक्रम स्थल हो त्यहाँ गएर राम्रोसँग भाषण गरेर अन्य राजा र हिन्दू राज्यलाई समर्थन गर्ने सङ्घ संस्था हामी जस्तो साना दलहरूलाई पनि एकबद्ध हुन आह्वान गर्नुपर्थ्यो उहाँ। त्यो दिन नै आन्दोलन त होइन, त्यो दिन त उहाँको कार्यक्रम घोषणा हो तपाईँको है। र त्यो कार्यक्रमको संयोजक जो नवराज सुवेदी वयोवृद्ध हुनुहुन्छ, 86-87 वर्षको उमेरको, सायद उनले पनि त्यो सोचेन होला। उनले यो घटना
होइन सभापतिज्यू, जुन रूपमा हो आम नेपालीले नसोचे भन्दा फरक तरिकाको आन्दोलन, त्यो त पुरै बङ्गलादेशकै झल्को दिने आन्दोलन पहिलो दिनमै सुरु गर्नुभयो नि त,
मैले त्यसलाई बङ्गलादेशको झलक त म भन्दिनँ, त्यो बङ्गलादेशको झलक अथवा श्रीलङ्काको झलक त त्यो पुगेकै छैन त्यहाँ, हेर्नुहोस् है। त्यो के हो भने एउटा दुःख लाग्दो कुरा के भयो भने निजी घर चाहिँ आग जलाइ भयो तपाईँको। भाटपानी जस्तो सुपर मार्केटलाई चाहिँ नि लुटपाट भयो। अब त्यो जडीबुटी जुन संस्था थियो त्यो त हाम्रै हो नि, त्यो पब्लिक प्रपर्टी हो, त्यो संस्थामा आगो लागि भयो। त्यहाँ पछाडि पेट्रोलहरू थियो भन्ने कुरा आएको छ। त्यो पेट्रोलियम पदार्थले आगो छोया भए के हुन्थ्यो त्यहाँ त, त्यो यत्रो ठुलो नोक्सान हुन्थ्यो नि त्यो। त्यसको कारक तत्त्व चाहिँ को भयो भने दुर्गा प्रसाई नै भयो कि त्यो दिनको घटनाको तपाईँको हेर्नुहोस्। र उहाँ चाहिँ त्यहाँबाट फरार भइदिए, कहाँ बसेछ आउनु त आएको छ सोसियल मिडियामा, म नेपालमै छु कहीँ गएको छैन भनेर चाहिँ नि।
तर प्रहरीले त इन्डिया भागिसक्यो भन्यो।
तर सब सारा चिज हेर्दाखेरि उहाँ नेपालमा हुनुहुन्न भन्ने कुरा चाहिँ मैले चाहिँ बुझेको छु होइन, मेरो अनुमान हो तपाईँको।
अब सभापतिज्यू हो, तपाईँ पनि एउटा वयोवृद्ध बुझ्ने र यो आन्दोलनमा यो एजेन्डाहरूलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको मान्छे, तर त्यो आन्दोलनको नेतृत्व काँचो त्यो दरबारबाटै तोकिएको कमान्डर हो नि त, जनकमान्डर आन्दोलनको, अनि उहाँ चाहिँ काँचो भन्न मिल्छ त सभापतिज्यू?
मलाई चाहिँ त्यस्तो लाग्दैन साहिलजी, किनभने दरबार भनेको तपाईँले निर्मल निवासलाई भन्नुभयो, राजा ज्ञानेन्द्रलाई भन्नुभयो, तपाईँको क्यामेराले त्यतिखेर उहाँलाई जनआन्दोलन कमान्डर तोकेको के खिच्नु भएको छ त्यो छ भने देखाइदिनुहोस् आम जनतालाई।
तपाईँले दरबारले तोकेको होइन उहाँलाई जनकमान्डर?
हजुर, त्यो त दुर्गा प्रसाईको भनाइ हो नि त। राजा ज्ञानेन्द्रले सार्वजनिक रूपमा तपाईँको क्यामेराले कैद गर्ने हिसाबले बोलेको त छैन दुर्गा प्रसाई चाहिँ, अथवा नवराज सुवेदीलाई संयोजक बनाएको छु आन्दोलनको, दुर्गा सुवेदीलाई दुर्गा प्रसाईलाई कमान्डर बनाएको छु आन्दोलनको भनेर त तपाईँले क्यामेरामा कैद गर्नुभएको छैन होला। मेरा कान्छा काका भूपी शेरचनले के भन्नुहुन्थ्यो भने एउटा कवि भूपी शेरचनले, यो हल्लै हल्लाको देश हो। कता कता मलाई त्यस्तै लाग्यो, दुर्गा प्रसाईले चाहिँ नि यो सामाजिक सञ्जालमा मलाई कमान्डर बनाइबक्स्यो भन्ने कुरा भयो, नवराज सुवेदीलाई आन्दोलनको संयोजक बनायो भन्ने कुरा भयो। यथार्थ प्रमाण त कतै पनि छैन नि त। तपाईँ हामीले देखाएको छ, राष्ट्रिय मिडियामा आएछ, सामाजिक सञ्जालले कैद गरेको छ त्यो राजा ज्ञानेन्द्रले बोलेको कुरा। या तपाईँहरूले के देखाउनु पऱ्यो भने दुर्गा प्रसाई नवराज सुवेदी निर्मल निवास छिरेको देखाउनु पऱ्यो।
निर्मल निवास छिरेर अघिल्लो दिन त उहाँबाट आशीर्वाद थापेर आउनुभयो अरे,
हो त, तपाईँले कैद गर्नुभयो त छिरेको, उहाँ दुईजना त्यो भित्र छिरेको कैद छ,
भिडियो फुटेज त आएको छ सभापतिज्यू, गाडीबाट निस्केको, निर्मल निवासबाट गाडीबाट निस्क्यो।
कहाँ छ? गाडीबाट कहाँ छ? कहाँ छ? कहिलेको भिडियो फुटेज छ? त्यही दिनको चाहियो नि त। उहाँले एक दिन अगाडिको 14 गते छिरेको अथवा 13 गते छिरेको भिडियो फुटेजहरू आउनु पऱ्यो नि त है।
त्यसो भए तपाईँले भन्न खोज्नुमा त्यसो भए जनकमान्डर राजाले, पूर्व राजाले तोक्नु भएको होइन उहाँलाई?
मलाई त्यस्तो लाग्छ, किनभने पूर्व राजा भनौँ या राजा भनौँ, राजा ज्ञानेन्द्रले चाहिँ सार्वजनिक रूपमा यो आन्दोलनको संयोजक नवराज सुवेदी, कमान्डर चाहिँ नि दुर्गा प्रसाई भनेर भनेको चाहिँ मैले चाहिँ पाएन। मैले धेरै खोजेँ, धेरै खोजेँ मैले, कहीँ पाइन्छ कि राष्ट्रिय मिडिया टेलिभिजनहरूकोमा पनि हेरेँ, तपाईँको सोसियल मिडिया पनि हेरेँ, यो मालिका उसमा खोजेँ होइन, अरूमा पनि खोजेँ, त कहीँ पनि भेटेन मैले। उहाँले जनतालाई यो दुईजना चाहिँ मेरो चाहिँ मान्छे हो भनेर तोकेको चाहिँ मैले पाएन। त्यस कारण के थियो भने उहाँहरूले भन्नुभयो मलाई राजाको भेट भयो, मलाई राजाले आन्दोलनको संयोजक बनाए, अर्कोले भने म भेटेँ मलाई कमान्डर बनायो भनेर भनेको छ, उहाँ आफै बोले हो त तपाईँको। त्यस कारण यो के छ भने हल्लै हल्लाको देश भने जस्तो हल्लै हल्लामा यो सबै बन्यो। तपाईँको नवराज सुवेदी आन्दोलनको संयोजक बने, त्यो संयोजकको कमिटी तयार भयो, त्यो कमिटीमा राप्रपाका महामन्त्री धवल शमशेरजी हुनुभयो, त्यो कमिटीमा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र पनि आए, राप्रपाका धेरै नेताहरू त्यहाँ आए। तपाईँको हेर्नुहोस्, है।
धेरै नेताहरू जेल पनि गए, हिरासतमा हुनुहुन्छ।
अब अहिले हिरासतमा हुनुहुन्छ।
उहाँलाई राज्यद्रोहको मुद्दा लाग्दैछ सभापतिज्यू, ज्यानमारोभन्दा माथिल्लो स्तरको मुद्दा
अनि मुद्दा त अब त्यो चाहिँ के के लाग्ला म जान्दिनँ, लागेपछि बोलाउला सायद अनि ठिकै छ, त्यो भएपछि बोलाउला।
होइन, चलाउने प्रोसेस चालिसक्यो सभापतिज्यू।
उहाँको पार्टीहरू पनि लडिरहेको छ नि अहिले, संसदमा सडकमा लडिरहेछ होइन।
हो, राके जुलुस निकालिराख्नु भएको छ राप्रपाले।
राजनीतिमा के हुन्छ भने एकैचोटि गरिहाल्दैन क्या तपाईँको यो कुराहरू। तपाईँको हल्ला चाहिँ भएको छ देशमा, तर गर्छ कि गर्दैन त्यो हेर्न बाँकी छ तपाईँको।
अब सभापति त्यो घटनालाई, तिनकुने घटनालाई तपाईँ कुन विश्लेषणमा कसरी लिनुहुन्छ? त्यहाँ त एक पत्रकारलाई जिउँदै घरमा आग लाएर मारेको छ, त्यहाँ गोली पनि हानेर प्रहरीले पनि मारेको छ, यहाँ त आन्दोलनकारीले पनि मारेको छ, यता राज्य पक्षले पनि मारेको छ। यो घटनालाई सूक्ष्म अध्ययन गर्दाखेरि के बुझ्नुभयो?
मरिने चाहिँ पत्रकार एबी न्युजका रिपोर्टर के रजक होइन, उहाँ चाहिँ नि त्यहाँभित्र ट्र्यापमा पर्नुभयो, त्यहाँभित्र त्यो घरभित्र र गोली हानेको भन्ने सोसल मिडियामा आएको कुरा हो।
हजुर
त्यो पोस्टमार्टमले के रिपोर्ट दिन्छ तपाईँको, पोस्टमार्टमको रिपोर्ट हेर्नुपर्छ है।
हजुर
तपाईँहरूले पनि के छ भने पोस्टमार्टमलाई आधार मान्नुपर्छ। यतिकै गोली हान्यो भनेर चाहिँ प्रहरीलाई चाहिँ बदनाम गर्ने काम चाहिँ गर्नु हुँदैन तपाईँको। मेरो भनाइ, किन प्रहरी त हामी सबै नेपालीको सुरक्षाको लागि हो,
हो।
तर त्यो भित्र बसेको मान्छेलाई गोली नै लागेको छ भनेपछि अनि सरकार दोषी हुन्छ है। तर
बाहिर बाहिर ढलेका मान्छे, सडकमा ढलेका मान्छेहरूलाई त गोली लागेको छ नि।
त्यो चाहिँ अनाथमा मैले न्युज 24मा हेरेँ तपाईँको, त्यो चाहिँ 10-12 जना मान्छे हिँडिरहेको छ, त्यो चाहिँ किन हान्यो भन्ने कुरा छ तपाईँको। भट्टाटट्ट गोली हानेको छ, त्यो किन प्रहरीले हान्यो, के उद्देश्यले हान्यो भन्ने कुरा चाहिँ छ। त्यहाँ न त्यो केटाहरूले ढुङ्गा हानेको छ, न नारा लगाएको छ, न जुलुस गरेको छ, त्यो सडकमा हिँडेको छ तपाईँको। त्यही गोली चाहिँ हवाई फायर गरे भए पनि हुन्थ्यो यदि उहाँहरूलाई भगाउनु खोजेको हो भने। किनभने अहिले निषेधाज्ञा जुन जुन जारी गरेको छ त्यो ठाउँहरूमा 5 जनाभन्दा बढी भेला हुनु नपाउने यस्तो यस्तो नियम बनाएको छ नि अहिले जिल्ला प्रशासन कार्यालयले।
हजुर।
त्यहाँ चाहिँ 10-12 जना देखेँ मैले। यदि त्यो कारणले गोली फायरिङ गरे हो भने हवाई फायरिङ गर्नु पर्थ्यो कि तपाईँको। र सिधै एकजना मान्छे ढलेको देखेँ तपाईँको, होइन, भर्खरको युवा केटा 29 वर्षको है, बडो दुःख लाग्दो छ तपाईँको।
अब सभापतिज्यू, अहिले पछिल्लो समय अर्को चर्चा पनि के हुन थाल्यो भने यो लुटतन्त्र हो, लुटतन्त्रको विरुद्धमा जनता राजा चाहे भनेर सडकमा निस्किए, तर तिनकुनेमा पहिलो आन्दोलनको घोषणाको दिनमा लुटतन्त्र त आखिरी यस्तो लुटतन्त्र हुने रहेछ भनेर भाटपट्यानी लुटेर देखाइदिए आन्दोलनकारीले, अनि यो को लुटतन्त्र हो भनेर जनता कन्फ्युज भयो कि बताइदिनुहोस्।
होइन होइन, मैले के भन्छ भने आम दाजुभाइ दिदीबहिनीहरूलाई त्यो आन्दोलनको हाँक्ने कमान्डरै गलत थियो कि तपाईँको।
तपाईँ लज्जित हुनुहुन्छ त्यसो भए त्यो आन्दोलनले?
होइन, म लज्जित छु, म लज्जित छु।
तपाईँ एउटा स्वतन्त्र राष्ट्रवादी मान्छे हो नि त,
कुनै पनि आन्दोलनको उद्देश्य आफ्नो उद्देश्यमा जानुपर्छ कि त्यो। त्यो निजी घर जलाउने, निजी गाडीहरू तोडफोड गर्ने, अनि निजी व्यापारीको चाहिँ सामान लुट्ने, यो काम आन्दोलनकारीको होइन तपाईँको है। त्यही भएर मैले बारम्बार तपाईँको मिडिया लगायत धेरै मिडियामा मैले भनेको छु, राष्ट्रिय झन्डा दुरुपयोग भयो, राष्ट्रिय झन्डामा आन्दोलन हुँदैन, दलकै झन्डा चाहिन्छ, पार्टी नै चाहिन्छ सडकमा। तपाईँको परिवर्तन गर्ने हो भने पार्टीले नेतृत्व गर्नुपर्छ तपाईँको, चाहे सानो हुन् चाहे ठुलो हुन्। यदि त्यो दिन चाहिँ कुनै पार्टीको झन्डा भइदिया भए, मानिलिनुहोस् राप्रपा नेताहरू धेरै त्यो आन्दोलनमा थिए, उनकै पार्टीको झन्डा त्यहाँ देखाएको भए सायद प्रहरीले पनि सोच्थ्यो होला त्यो गोली फायर गर्दाखेरि तपाईँको। अति भयो भने त गर्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यसरी त्यो 12 जना युवाहरू हिँडिरहेको ठाउँमा हामी केही नारा जुलुसै नभएको ठाउँमा गोली फायरिङ भएपछि किन तपाईँको? त्यस कारण दल भनेको एउटा हुन्छ, स्वतन्त्र व्यक्तिहरूले चलाएको आन्दोलनलाई अर्को ढाँचाले सरकारले हेरिन्छ तपाईँको। हेर्नुहोस्, फरक छ तपाईँको। दलको झन्डा आन्दोलन स्थलमा हुनु र राष्ट्रिय झन्डा बोकेर स्वतन्त्र भएर चाहिँ गर्नुमा फरक छ तपाईँको। सरकारले हेर्ने नजर, लिने एक्सन धेरै फरक हुन्छ तपाईँको है। तर त्यो घटना, त्यो दिनको आन्दोलन चाहिँ जे जति घटना भयो त्यो प्रति बीपी काङ्ग्रेस चाहिँ एकदम दुखित छ तपाईँको।
दुखित त हुनुहुन्छ, त्यसको दोषी को त भनिदिनुहोस् न त। तपाईँहरूले पनि
दोषी त अब आन्दोलनकारी नै भयो नि त। मैले भने त दुर्गा प्रसाईजी कमान्डर ड्राइभर चाहिँ को अनुभव भएन भने त म भन्दैछु त।
तर राप्रपाले त भन्न सकेन यसरी,
उहाँसँग चाहिँ नि राजनीतिक अनुभव नभएको हुँदाखेरि चाहिँ नि उहाँ त्यसरी आफै चाहिँ गाडी लिएर चाहिँ प्रहरीलाई किचाउन हिँडिरहेको छ, उत्तेजित भएर आइज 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 आऊ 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 भनेर सबैलाई बोलाइराख्नु भएको छ होइन। त्यस कारण के छ भने आन्दोलन कमान्डर चाहिँ नि अलिक संयम हुनुपर्छ। हेर्नुहोस्, उच्छृङ्खल केटाहरू हुन्छ, तिनीहरूलाई सम्हाल्नुपर्छ आन्दोलनकारीले। तपाईँको यो आन्दोलनमा के छ भने एउटा आन्दोलनकारीले गर्दाखेरि सयौँ आन्दोलनकारी मर्न सक्छ तपाईँको। हेर्नुहोस्, सयौँ आन्दोलनकारी घाइते हुनसक्छ, त्यो पनि कमान्डरले चाहिँ सोच्नुपर्छ तपाईँको है। कमान्डर आफै जोसिने होइन, जोसिने चाहिँ कहिले हो भने उहाँहरूले त्यो दिन राम्रो कार्यक्रम गरेर अनि त्यसको अब कहिले दिन आन्दोलन गर्ने त्यो गरेर बिस्तारै बिस्तारै लगेर आन्दोलनलाई अन्तिम चरण हुँदाखेरि जोसिने हो तपाईँको। हेर्नुहोस् है, अन्तिममा।
हिरोको रोल अन्तिममा आउँछ भने जस्तै
तर उहाँले के गर्यो, पहिल्यै दिनमा चाहिँ उहाँले त ढाङढाङ ढुङढुङ पारिदिए तपाईँको है।
आफू भागिदिनु भयो।
त्यो पनि भएन, त्यो 29 वर्षको युवा मऱ्यो। अफाकमा बिचरा यो एबी न्युजको रिपोर्टर रजकजी मर्नुभयो, उहाँ पनि युवै मान्छे हो। अफाकमा भाटभटेनी लुटियो, अफाकमा चाहिँ जडीबुटी हाम्रै सम्पत्ति जलाइयो है।
गाडी त छोडिदिनुहोस् कति जसले जसले।
गाडी अब जलाउने गाडी त आन्दोलनमा हुन्छ, त्यो त काङ्ग्रेसले पनि गरेको, एमाले पनि गरेको, माओवादीले पनि गरेको, मधेसी दलले टिकापुर काण्ड पनि गरेको छ, प्रहरी पनि मारेको छ। हेर्नुहोस्, अलिअलि त्यो टिकापुर घटना पनि झस्कायो अस्तिको घटनाले है। त्यस कारण यी कुराहरू त भएकै छ आन्दोलनमा तपाईँको। हेर्नुहोस्, तर के हो भने त्यो नेतृत्वकर्ता चाहिँ अलिकति अनुभवी भएन भने चाहिँ त्यसले चाहिँ यस्तै यस्तै परिणाम ल्याउँछ तपाईँको।
अब सभापतिज्यू, राज्यले यसको मुख्य डिजाइनर पूर्व राजा ज्ञानेन्द्र शाह हो, उसलाई नै कटघरामा उभ्याउनुपर्छ भनेर भित्रमा सूक्ष्म रूपमा अध्ययन गरिरहेको छ। राजालाई नै ठाउँमा ल्याउने, ठेगानमा ल्याउने तयारी सर्वदलीय बैठकले गरिसक्यो। अब तपाईँको रणनीति के हुन्छ?
त्यो सर्वदलीय रणनीति भनेको के पनि होइन साहिलजी। यिनीहरूले के भने एक अर्कालाई हेर्न नचाहनेहरूलाई राजाको नाममा एक अर्का बसेर गफ गर्ने ठाउँ चाहिँ बनाइदियो यिनीहरू, त्यति मात्र हो तपाईँको।
राजाले जेल हाल्न सक्दैनन्?
सक्दैन, राजालाई जेल हाल्नु पनि सक्दैन, यिनको पासपोर्ट सिज गर्नु पनि सक्दैन होइन।
सिज त गरिसक्यो, बाहिर
कहाँ कहाँ गरे तपाईँको भन्नु पऱ्यो नि, सिज गऱ्यो भने तपाईँको आउनु पऱ्यो नि, परराष्ट्र मन्त्रालयले फुक्नु पऱ्यो नि त।
दरबारमा त्यत्रो 25 जना सशस्त्रलाई बोलाएर नयाँ 16 जना पठाइसक्यो।
त्यो तपाईँको सोसियल मिडियामा आएको हो नि, यिनीहरूको त्यो पत्रहरू त आएको छैन नि, सरकारको पत्र तपाईँको सोसियल मिडियामा आएको सबै चिज ठिक हुँदैन नि तपाईँको। जब चाहिँ राष्ट्रिय मिडियाले भन्नु पऱ्यो तपाईँको, राष्ट्रिय मिडियामा के आउनु पऱ्यो भने सशस्त्र प्रहरी हिजो राजालाई 25 जना दिएको थियो, त्यसमा 10 जना तान्यो भनेर आउनु पऱ्यो नि।
पूर्व राजाले त्यसो भए कारवाही गर्न सक्दैन यो सरकारले, यो सक्दैन यो सरकारले।
सक्छ सक्छ। यिनीहरू चाहिँ दैत्यहरू हुन् यिनीहरू तपाईँको। यिनीहरूको कर्तुप आजसम्म लोकतान्त्रिक गणतन्त्र आएर यो देशलाई बर्बाद पारेको, यिनीहरूलाई त्रास छ भोलि राजा आयो भने के हुन्छ भन्ने तपाईँको। तर यिनीहरूले बुझ्दैन कि राजा क्रियाशील राजा त होइन नि, राजतन्त्रको कुरा त हामीले गरेका छैनौँ नि, हामीले संवैधानिक राज संस्थाको कुरा गरेका छौँ। भोलि यिनीहरू जस्तै आउने सरकारका नेतृत्व सरकारमा बस्ने साथीहरूले यिनीहरूलाई कारवाही गर्ने हो नि, राजाले गर्ने त होइन नि तपाईँको है। त्यस कारण के छ भने यिनीहरूलाई एउटा त्रास, एउटा भूतले सताइरहेको, राजा आयो भने हामी सिद्धियौँ, जेल जानुपर्छ, मेरो श्रीमती जानुपर्छ, मेरो छोरा जानुपर्छ, मेरो साली जानुपर्छ, हामीले विदेशमा राखेको पैसा खोज्ने भनेको छ यिनीहरूले, त्यो त्रास हो तपाईँको है। यिनीहरू
सरकारले त दोषी पूर्व राजा नै भनिसक्यो,
के आधारमा भने
कमान्डर तोक्ने पूर्व राजा अनि उसलाई कार्य हो,
त्यही त मैले अघि तपाईँलाई प्रश्न गरेँ नि त, कहाँ कहाँ गरेँ त? लिखितम दिएको छ कि टेलिभिजन राखेर कमान्डर बनाएको छ कि तपाईँ सोसियल मिडियाहरूलाई बोलाएर राजाले निर्मल निवासभित्र राखेर तपाईँले त्यो दृश्य कैद गर्नुभएको छ, त्यो शब्दहरू भोलि 15 गते हुने कार्यक्रमको कमान्डर दुर्गा प्रसाई, 15 गते हुने कार्यक्रमको चाहिँ संयोजक नवराज सुवेदी भनेर बोलेका कहाँ छ तपाईँको?
प्रमाण छैन।
के प्रमाणको आधारमा? जे कुरा पनि प्रमाणै हुन्छ नि त्यो। यी नेता प्रधानमन्त्रीले हिजो संसदमा बोलेको छ, तर कारवाही गर्ने आधार चाहियो नि, ठिक छ होइन, गर्ने, तर आधार त चाहियो नि त।
हेर्नु त, कारवाही गर्छु भनिसक्यो प्रधानमन्त्रीले।
बिना आधार हुन्छ?
प्रधानमन्त्री भयो भन्दा जे मनलाई त्यही बोल्ने, जे मनलाई त्यही गरेर हुन्छ, गरेर देखाउनु न।
तपाईँको च्यालेन्ज हो
मेरो च्यालेन्ज हो त्यो, च्यालेन्ज हो, च्यालेन्ज हो।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई, तपाईँको च्यालेन्ज। त्यसो भए कारवाही गरेर देखाऊ राजा, पूर्व राजालाई।
प्रधानमन्त्री केपी ओली मात्र होइन, काङ्ग्रेसको सभापति शेरबहादुर देउवा र प्रचण्ड, माओवादीको अध्यक्ष प्रचण्डलाई पनि च्यालेन्ज हो। तिनटाले गरेर देखाउनु न। अनि हामी पनि सडकमा ओर्लिन्छौँ नि, लाखौँ मान्छे उतार्छौँ नि हामी पनि। तपाईँको होइन के आदर छ? आदर चाहिएन, त्यत्तिकै हावा भर हल्लाको भर गरेर हुन्छ? दुर्गा प्रसादले मलाई कमान्डर भन्ने भन्दै भए हुन्छ? अनि त्यही भएर बालेन शाह कस्तो भयो आज?
बालेन शाहले त हेर्नु त पूर्व राजालाई पूर्व राजा पनि सम्बोधन गरेन, श्री ज्ञानेन्द्र शाहज्यू।
त्यो पत्र पठाउँदाखेरि चाहिँ नि आज के हालत भयो बालेन शाहको? तपाईँको हिजोको हाइटबाट धेरै तल खसिसकेको छ।
अनि केही राजावादीले विरोध गर्यो रे, उसका समर्थकहरू आम नेपालीले त विरोधै गरेका छैन भन्छन्
कसको विरोध?
बालेनको विरोध।
बालेनको त सबैले गरिरहेको छ नि, किन अहिले यो पत्र पठाएपछि
अनि बालेनले त्यसो भए राजालाई पत्र काट्नु गलत हो त सभापतिज्यू?
के आधारमा काट्यो भने के? सँगैसँगै त्यही दिन त प्रचण्डले पनि कार्यक्रम गरेको छ, माधव नेपाल प्रचण्डहरू
तर उहाँले त फोहोर गरेन भनिदियो महानगरले,
भ्रिकुटी मण्डपमा।
उहाँले त आफ्नो फोहोर आफै सफा गर्नुभयो अरे,
त्यो राजावादीभन्दा दसौँ गुणा चाहिँ ठुलो सभा गरेको थिए, हामीले टिभीमा हेरेको। एउटा बोट बिरुवा भएको छैन होला त्यो समूहले, चुरोट खाएर चुरोटको ठुटो फालेन होला त्यहाँ, पानी खाएर पानीको बोतल फालेन होला, त्यत्रो
तर आफ्नो फोहोर आफैले सफा गर्नुभयो अरे माओवादीको त्यो आन्दोलन।
गऱ्यो होला, तर सबै त गरेन होला नि त। त्यहाँ सबै त्यो माओवादी कार्यकर्ता, त्यहाँ आएको समाजवादी पार्टीका कार्यकर्ता सबै कुचिकार त होइन होला नि,
तपाईँले भन्न खोज्नु भएको त्यसो भए बालेनले माओवादीलाई पनि काट्नु पर्थ्यो होइन चिठी, त्यो पूर्व राजालाई चिठी
काट्नु पर्थ्यो। यदि उहाँले स्थानीय ऐन 79 र 81को नियम लागू गर्ने हो भने दुवै पक्षलाई गर्नु पर्थ्यो। कम र धेरै आफ्नो ठाउँमा थियो होइन। यो के भने हल्ला हल्लाले राजाले बनाएको कमान्डर भनेर राजालाई 7 लाख चान्चुन झन्डै 8 लाखको बिल पठायो होइन हल्लाले।
93,000 8 लाख।
यिनीहरू त कम्युनिस्टहरू हो नि त। बालेनले त सी जिनपिङलाई चिठी लेख्नु पऱ्यो नि, कि रसियाको राष्ट्रपति पुटिनलाई लेख्ने हो?
त्यो कुरा त कसरी सम्भव छ त सभापतिज्यू?
सम्भव हुनु पऱ्यो, उहाँले पठाउनु पऱ्यो। ट्रम्पलाई त लेख्यो उहाँले,
राजतन्त्र भने त त्यो एउटा वाद हो र भने।
अमेरिकाको राष्ट्रपतिलाई त लेखेर पठायो उहाँले, सोसियल मिडिया प्रचार गर्ने मान्छे।
अनि तपाईँले भन्न खोज्नुभयो त्यसो भए राजतन्त्र भनेको एउटा विचार हो भन्न खोज्नुभयो?
हजुर,
राजतन्त्र विचार हो र?
विचार होइन, राज हुनु तिर भनेर पत्र लेख्नु ठिक थियो। यो देशमा के बालेन शाह मात्रै छ?
तपाईँले अहिले ल तपाईँले भने जस्तै बालेन शाहले त्यसो भए माओवादीलाई चिठी नकाटेर माओ सेतुङलाई चाइनाकोलाई काट्नु पर्थ्यो होइन, जो स्वर्गीय हुनुहुन्छ
अहिले त माओ सेतुङ त छैन, सी जिनपिङलाई काट्नु पर्थ्यो अथवा रसियाको राष्ट्रपति भ्लादिमिर पुटिनलाई लेख्नु पर्थ्यो उहाँले,
सी जिनपिङलाई। कसरी सम्भव छ भने
तेरो सिद्धान्त मान्ने पार्टीले या यस्तो गर्यो।
नेपालको होइन के भने नि आन्दोलन चाहिँ पूर्व राजालाई राजा बनाउनलाई गरिदिनु पर्ने, राजाकै मातहतमा रहेर, अनि राजालाई चिठी नकाटेर कसलाई काट्नु पर्थ्यो तपाईँको भनाइ?
मेरोले चाहिँ
दुर्गा प्रसाईले काट्नु पर्थ्यो?
जसले जिल्ला प्रशासन कार्यालयमा के छ भने निवेदन दिने चलन छ, हामी कार्यक्रम गर्दैछौँ ठाउँ पाउँ भनेर, स्थान तोकिदिनु भनेर। त्यो निवेदनमा कसले सही गरेको छ त? नवराज सुवेदीजी संयोजकले गर्नुभएछ कि अथवा आन्दोलनका कमान्डर दुर्गा प्रसाईले गरेछ? त्यो संस्थालाई जानु पर्थ्यो नि त पत्र, त्यो संस्थाको संयोजक अथवा आन्दोलनको कमान्डर होला नि त जिल्ला प्रशासन कार्यालय
तपाईँले भनेको कुरा त ठ्याक्कै अस्ति एमाले पनि भनेको थियो, एमालेको केन्द्रीय पार्टी कार्यालयलाई किन चिठी पठाएको? त्यो स्थानीय तहले गरेको, स्थानीय तहको मातहतमा कार्यक्रम गरेका हौँ हामीले, स्थानीय तह हाम्रो स्थानीय तह जिल्लामा चिठी पठाउनुहोस् भन्यो बालेनले त केन्द्रीय कार्यालयमा पठाइदियो। अनि
होइन, एमाले पार्टीले गरेको स्थानीयमा पठायो भने केन्द्रमा पठायो भने त्यो मिल्यो। त्यो निवेदन कसले दिएको त?
राजतन्त्रलाई मिल्दैन त सभापतिज्यू?
ज्ञानेन्द्रले सही गरेर दिएछ त्यहाँ निवेदन। जिल्ला श्रीमान जिल्ला प्रमुखज्यू काठमाडौँ राजावाला समूहले चाहिँ आन्दोलन गर्दैछ, कार्यक्रम गर्दैछ, स्थान तोकी पाउँ भनेर चाहिँ निवेदन दिएको छ, ज्ञानेन्द्रले सही गरेर दिएको छ। साहिलजी
छैन, दुर्गा प्रसाई लगायतको समूहले दिएको छ।
कसले दिएछ त? हो, अनि उनीहरूलाई काट्नु पऱ्यो नि त।
बालेनले ठुलो गल्ती गरे तपाईँले भन्न खोज्नु भएको।
धेरै ठुलो गल्ती गरे नि। हरेक विश्वमा के छ भने सरकारले गरेको नाजायज कामहरूको चाहिँ विरोध चाहिँ सडकमै हुन्छ कि तपाईँको। विपक्षी लगायत साना दलहरू अभियन्ताहरू सडकमा आउँछ तपाईँको। सडकमा आउँदाखेरि अझ धेरै थोरै फोहोर हुन्छ तपाईँको। तपाईँ कुन चाहिँ देशमा तपाईँले सुनेको छ मेयरले चाहिँ नि कार्यक्रम गर्नेहरूलाई चाहिँ दण्ड सजाय लगाउनु तपाईँको?
बालेनको लागि त यो संसारमा, यो नेपालमा सबै बराबर हुन्, कोही राजा छैन, कोही जनता छैन, कोही नेता छैन, कोही केही छैन।
कसरी बराबर भयो त? वामपन्थीहरूलाई चाहिँ त्यो दिन कार्यक्रम गरेकोमा केही लेखेको छैन, सफा गर्यो होला ल तपाईँले भनेको छ, प्रत्येक त्यो कार्यक्रममा आउने सबैले एकदम झकमक्क सफा गर्यो होला, त धन्यवाद किन भनेर चिठी दिएन भने के
सफा गरे हो। ए धन्यवाद चिठी दिनु पर्थ्यो ती वामपन्थीहरूलाई,
दिनु पर्थ्यो त, धन्यवाद पत्र दिनु पर्थ्यो त कार्यक्रम गर्नेलाई सरसफाइ
जरिवाना पत्र सँगसँगै यता धन्यवाद पत्र पनि चाहियो तपाईँलाई।
छैन त। उहाँलाई कमरेड प्रचण्ड, कमरेड माधव नेपाललाई तपाईँहरूले गरेको कार्यक्रम यत्रो ठुलोमा कुनै एउटा बोट बिरुवा तोडफोड भएन, कुनै ढुङ्गा पेटीको ढुङ्गा निकालिएन, सरसफाइ हामीले गर्ने काममा तपाईँहरूले सहयोग गर्नुभयो, तपाईँको कार्यकर्ताहरूले।
सरसफाइ त्यस्तै भयो,
त्यसको लागि तपाईँ यसबाट चाहिँ अन्य सडकमा गर्ने कार्यक्रम गर्ने दलहरू अभियन्ताहरूलाई पाठ सिकुन् भनेर तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भनेर महानगरपालिका तर्फबाट भने बालेन शाहले साइन गरेर दिनु पऱ्यो नि, किन दिएन त?
त्यो दियो भने स्वीकार्नुहुन्थ्यो तपाईँ,
म स्वीकार्दिनँ, राजाले गएको त स्वीकार, तर कार्यक्रम निवेदक दिएकोलाई चाहिँ जिल्ला प्रशासनमा जो निवेदन दिएछ उनलाई जानुपर्ने पत्र हो, यदि जानै पर्ने हो भने। तर यो ट्रेन गलत हो भन्छु कि मैले।
गलत हो। अब बालेनले त्यसो भए बालेन त नेपाली युवाका मनका ढुकढुकी हुन्। अहिले आम राजाको पक्षमा भएका साथीभाइहरूले विरोध गरिराख्नु भएको छ, यो विरोध जायज छ तपाईँले भन्न खोज्नु भएको त्यसो भए?
बालेनप्रतिको आक्रोश मैले हिजो पनि एउटा सोसियल मिडियामा हेरेँ, बानेश्वरको 4 महिना बालेन चुनाव स्थानीय चुनाव लड्दा 4 महिना हिँडेको पुरा उसको एरियामा बालेनलाई भोट माग्दै, त्यो चाहिँ तपाईँले हेर्नु न, तपाईँहरूले हेर्नु न बालेन कहाँनिर झरेछ भन्ने कुरा त्यही उसबाट थाहा हुन्छ तपाईँको। हेर्नुहोस्, सबै चिज बालेनको राम्रो हुँदैन नि त।
अनि एउटा कुरा त क्लियर भयो नि त सभापतिज्यू, बालेन के हो, के वादी हो, कुन वादी हो भनेर प्रश्न उठिरहेको थियो।
भन्नुहोस्,
बालेन प्योर गणतन्त्रवादी रहेछन् भन्ने त प्रश्न भयो होइन?
त्यो पनि म भन्दिनँ। बालेनलाई अहिले महानगरपालिकामा सरकारले एउटा कर्मचारी नपठाइदिँदाखेरि तनाव भएको छ। हेर्नुहोस् तपाईँको तनावै तनावमा छ बालेन तपाईँको।
उहाँले त टुकुचामा गाड्छु भनेको अब आज म्याच सिद्धियो,
हो त, उहाँले जे जे भन्छ अब त्यो त आइरहेछ नि त,
टुकुचामा गाड्छु भन्नुभएको थियो 7 दिनभित्र, 7 दिन त बित्यो आज।
सम्भव छ? बालेन के मेयर मात्र हो नि, प्रधानमन्त्री त होइन, यो देशको राष्ट्रपति त होइन, नेपालको मेची महाकाली बालेनले चलाउने होइन, काठमाडौँ एउटा क्षेत्र मात्रै चलाउने उसले, आफ्नो दायरा छ उसको। अनि उसले प्रधानमन्त्रीसँग न्यु खोजेर हुन्छ, जो राष्ट्र हाँक्छ उसँग न्यु खोजेर हुन्छ। अनि आज चाहिँ कर्मचारी जानै मान्दैन, सरकारले नपठाएको होइन, बालेनजी मेयरको कारणले गर्दा चाहिँ कर्मचारी त्यहाँ कोही पनि जानु नचाहेको तपाईँको हेर्नुहोस्। त्यस कारण समस्या भएको, उनको व्यवहारले गर्दा समस्या भयो तपाईँको हेर्नुहोस्।
अब त्यसो भए अहिले तपाईँको नजरमा बालेन हिरो होइन, होइन?
होइन, बालेन हिरो हुनसक्छ तपाईँको, बालेन एउटा उदाउँदै गरेको तारा पनि हो, तर त्यो तारा चम्किन्छ कि चम्किँदैन, अब 83मा त्यो चुनाव हुन्छ, त्यति बेलासम्म त्यो तारालाई पलिस गरेर राख्न सक्छ कि सक्दैन भन्ने कुरा हो तपाईँको। उनका आसेपासे उनका समर्थकहरूले कति गर्न सक्छन्, तर यस्तो क्रियाकलाप गरेर कहिले सिंहदरबार जलाउँछु भन्ने, कहिले नेताहरूलाई टुक्सामा गाडिदिन्छु भन्ने, कहिले राजा ज्ञानेन्द्रलाई चाहिँ झन्डै 8 लाखको बिल पठाउने, यस्तो काम गरेर त्यो तारा चम्किँदैन कि त्यो चम्किँदैन तपाईँको।
अब सभापतिज्यू अर्को विषय पनि छ, रवि लामिछाने कुन वादी हो अहिलेसम्म कित्ता क्लियर गरेका छैनन्। रवि लामिछाने आफ्नो सभापति पदमा फेरि फिर्ता हुनुभयो नि, निकै अझ चर्चा चलिरहेको छ,
त्यो त राम्रो हो नि त, के ठुलो कुरा भने हिजोको सभापति हो, अब सांसद निलम्बनमा परेको छ, उनको मुद्दा टुङ्गो भएको छैन।
चर्चा त अझ छँदैछ।
अब चर्चा सभापति वा एकछिनलाई सस्पेन्ड बसेर आयो बस्यो आफ्नो ठाउँमा ग्रहण गर्यो। मूलभूत कुरा के हो भने भोलि निर्वाचन भयो भने त्यो निर्वाचनमा रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हुने उम्मेदवारलाई उनले सही गरेर सिफारिस दिएको टिकटको आदर हुन्छ कि हुँदैन भन्ने कुरा हो कि तपाईँको। किन मुद्दा त छ नि, आज आएर त्यहाँ केही ठुलो कुरा होइन, ए चर्चा गरेर केही हुनेवाला होइन। उनको सिग्नेचर चल्छ कि चल्दैन भन्ने कुरा हो क्या तपाईँको।
आम जनताले त सपोर्ट गरिरहेछन् त, आम जनता त अब नेपालको आशा नै रवि हो भन्न थालिसके।
गरोस् न, जनताको इच्छा हो नि त, उसलाई गऱ्यो भने के हो त? चुनाव लड्न पाएन आशा गरेर के हो नि त? यो
रविले चुनाव लड्न पाउँदैन तपाईँले भन्नु खोज्नु।
अदालतको निर्णय त हुनु पऱ्यो नि चुनाव लड्ने बेलासम्म, 84सम्म त सबै अदालतमा उसको कतिवटा 3टा 4वटा 5वटा अदालतमा मुद्दा छ, त्यो त निराकरण हुनु पऱ्यो नि चुनाव लड्नलाई। निर्वाचन आयोग दिन्छ त मुद्दा भइराखेको मान्छेलाई चुनाव लड्न दिन्छ? यो देशमा अनपढ मान्छेहरू छैन कि अहिले, पढेको मान्छेहरू छ, केही कुरा बुझ्छ। तपाईँ सोसियल मिडियाले हाई हाई गरिदिनु त हो नि, कहिले बालेनलाई हाई गर्ने, कहिले रविलाई हाई गर्ने, यो त हो नि तपाईँहरूले।
अब
त्यो भएको हुनाले हाई भएको हो। तर कानुन, निर्वाचन आयोगको आचार संहिता छ तपाईँको, नियम छ, कानुन छ, त्यसले के भन्छ त तपाईँको? प्रधानमन्त्री केपी शर्मा ओली आउने प्रधानमन्त्री शेरबहादुर देउबा, अनि प्रतिपक्षमा बसेर खेलाउने फेरि कमरेड प्रचण्ड रविलाई, यिनीहरू नै हो नि त यहाँ यो देश चलाइराख्ने आग नै।
सभापतिज्यू, यदि बालेन र रवि तपाईँहरूले पनि बालेनको पनि खेदो गर्नुभयो, रविको पनि खेदो खनिराख्नेका छन् एक पक्षले, बालेन र रवि मिलिदियो भने राजाको त आन्दोलनै सुस्ताउने र अस्ताउने हुने हुँदैन र भने राजाको पक्षको आन्दोलन।
एउटा कुरा मिल्छ र
त्यस्ता मान्छेहरूलाई तपाईँले आफ्नो पक्षमा लिन सक्नु भएन नि त।
कुरा त्यो होइन साहिलजी, मेरो पक्षमा लिने र नलिने र बालेनजी गणतन्त्रको पक्षधर भनेर कसरी थाहा भयो तपाईँले?
के हो त सभापतिज्यू?
उहाँले बोलेकै छैन।
अब अस्ति चिठी काट्यो, तपाईँले विरोध गरिराख्नु भएको छ,
सिधै त उनले नगरको मेयरको हैसियतले काट्या हो नि त, गणतन्त्रवादी भएर काट्या होइन। मैले अघि भनेँ नि त, गणतन्त्रवादीले पनि गर्यो कार्यक्रममा सरसफाइ गर्यो, राम्रो गर्नुभयो, धन्यवाद पत्र त दिएको छैन नि त। रवि र बालेन मिल्न सक्छ,
सक्छन्,
रासोपाको सभापति बालेन हुने हो भने मिल्न सक्छ, रविले छोड्न तयार हुनु पर्यो। भन्ने र गर्नेमा फरक छ कि तपाईँको। भोलि रविले बालेन शाहलाई तपाईँ सभापति भन्नुहोस्, म त मुद्दै मुद्दा छ अब भन्यो भने बालेनले त्यसलाई स्वीकार्यो भने मिल्न सक्छ तपाईँको।
अन्यथा मिल्दैन, अन्यथा मिल्दैन।
हजुर, त्यसपछि मिलेपछिको रासोपाको अवस्था त्यस्तो हो तपाईँको।
महामन्त्रीमा
हेर्नुहोस्, रवि अहिले फसेको कारणै राजनीतिक अनुभव नभएर फस्या हो नि त। पार्टी त बनाएको हो रविले,
यता राजावादी फसेको दुर्गाको अनुभवविहीन, यता बालेन रवि फसेको।
राजनीतिक अनुभव नभएर हो नि त तपाईँको। एकैचोटि माथि गयो अनि एकैचोटि तल खस्यो। बालेनको पनि त्यही भयो। अब बालेन शाह बालेन शाह बालेन शाह होइन, जसले पनि जे गरे पनि मैले जे गरे पनि हुन्छ भने सबले वाह वाह भन्छ, पत्रकार चाहिँ अहिले ल्वात्तै झऱ्यो। अनि तपाईँको अझ झर्ने क्रम बाँकी छ, उसले सच्याउनुपर्छ। मैले त्यो बालेनको विरोध गरेँ होइन, मैले के हो भने बालेनलाई मैले के भन्दैछु भने तपाईँ सचेत हुनुहोस् भनेर भने। तपाईँको सल्लाहकार को हो, कस्तो सल्लाह दिन्छ, त्यो ठिक र बेठिक सल्लाह आफैले निराकरण गर्नुपर्छ।
भने उहाँले त कसैको सल्लाह मान्नुहुन्न, उहाँ त नियम र कानुनमा जे छ त्यही गर्नुहुन्छ रे।
होइन, सल्लाहकार त छ नि तपाईँको, काठमाडौँ मेयरको सल्लाहकार हुँदैन यार।
बालेन शाहले नियम र कानुनमा बसेर त्यसो भए पूर्व राजालाई चिठी काट्नै गलत हो त भने सभापतिज्यू प्रश्न त्यो।
त्यसो प्रचण्ड पनि त नियम, प्रचण्ड, शेरबहादुर र यो केपी शर्मा ओली पनि त नियम र कानुनभित्रै बसेर काम गर्ने हो नि त। यिनका सल्लाहकारहरू ठिक छैन के, वरिपरि राखेको यिनीहरू तिनैजनाको त्यही काम चाहिँ बालेन शाहको पनि छ नि तपाईँको। यो पावर हो नि त। बालेन शाह मेयर हो, मेयरहरू मध्येमा सबभन्दा ठुलो मेयर हो उहाँ तपाईँको। उहाँसँग शक्ति छ, एउटा पावर छ, स्थानीय सरकारको शक्ति उहाँले लिइराख्नु भएको छ। त्यस कारण उहाँको वरिपरि पनि सल्लाहकारहरू त छ नि, बिना सल्लाहकार एक्लै त गर्दैन नि तपाईँको कामहरू। त्यो सल्लाहकारको कुरा सुन्नुपर्छ, तर यो गर्दाखेरि ठिक हुन्छ कि बेठिक हुन्छ भन्ने निर्णय आफैले गर्ने हो कि, किन हस्ताक्षर त आफैले गर्ने होला नि त तपाईँको। कतिपय कुराहरू सल्लाहकारले राम्रै सल्लाह दिएको होला, त्यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्ने त सोध्नु पऱ्यो नि। मैले सल्लाह मात्रै दिनु खोजेँ बालेन शाहलाई।
अब सभापतिज्यू, अब तपाईँकै विषयमा जाउँ। अब तपाईँहरूले पनि वैशाख 10 गतेतिर आन्दोलनको घोषणा गरिसक्नु भएको छ। अब कसरी अगाडि बढ्छ तपाईँको आन्दोलन पनि? अस्तिको जस्तै त्यो तिनकुनेको जस्तै हुन्छ कि त्योभन्दा सभ्य भव्य तरिकाले हुन्छ कि के हुन्छ तपाईँको बताइदिनुहोस् त।
हामी चाहिँ के छौँ भने पहिलादेखि नै हामी सचेत थियौँ। हामी कार्यक्रमहरू बनाइराखेका छौँ, हरेक मान्छेहरूसँग हामी सम्पर्कमा छौँ।
हजुर
तर एउटा कुरा के हो भने सुरुवातको दिनमा हाम्रो त्यस्तो हुँदैन, हाम्रो आमसभा हुने हो। हामीसँग एकबद्ध जनाएका, हामीसँग आबद्ध भएको आन्दोलनको लागि उहाँहरूले बोल्नुहुन्छ, आन्दोलन के को लागि भनेर होइन।
हजुर
पहिलो दिन त्यो हुन्छ र आन्दोलन कति गतेबाट गर्ने, कुन महिनाबाट गर्ने भन्ने कुरा हुन्छ तपाईँको।
हजुर
त्यसपछि बिचमा हामी तयारीहरूमा लागिरहेको छौँ, अहिले पनि छ, तर पछि पनि तयारी गर्छौँ। किन हामी चाहिँ राजनीतिक अनुभव भएर आएको व्यक्तित्वहरू छ कि हामी तपाईँको। हामी अस्ति जस्तो निजी जनताको घर जलाउने, भाटभटेनी जस्तो संस्थाको चाहिँ नि व्यापारिकहरूको चाहिँ सम्पत्ति लुट्ने, सरकारी संस्था जलाउने हाम्रो काम होइन तपाईँको। हाम्रो उद्देश्य भनेको राजनीतिक परिवर्तनको साथसाथ जनताको अवस्था परिवर्तनको लागि हामी लडिरहेको तपाईँको हेर्नुहोस्।
हजुर
त्यस कारण हाम्रो के हुन्छ भने आन्दोलनमा हाम्रो हिंसात्मक हुँदैन। तर जब आन्दोलन सुरु हुन्छ सरकार पक्षले कसरी लिन्छ फेरि त्यसलाई? सरकार पक्षले हिंसात्मक बनायो भने हिंसात्मक हुन्छ, सरकार पक्षले होइन यिनीहरूको कुरा सुनौँ भनेर सुन्छ भने शान्ति तरिकाले हामी जान्छौँ हरेक दिन। र एक दिन होइन, हाम्रो त लामै जान्छ हाम्रो हरेक दिन। मान्छे मऱ्यो, एकजना पनि छैन सडकमा, मान्छेको लास पनि घुमाएन तपाईँको। हेर्नुहोस् कति दुःख लाग्दछ तपाईँको। एउटा रिपोर्टर, एउटा 29 वर्षको युवा तपाईँको। घाटा कसलाई भयो? मिनबहादुरलाई त्यहाँ दोकान लुट्यो। घाटा कसलाई भयो? सरकारलाई। त्यो एउटा जडीबुटी संस्था थियो, त्यहाँ सिटामोल बन्थ्यो, त्यहाँ सन्चो बनाउँथ्यो त्यहाँ, हामीलाई हाम्रो लागि हो नि त जनतालाई होइन।
हजुर हजुर
त्यहाँ अरू औषधिहरू बन्थ्यो, 100 कतिवटा थरी औषधि बनाउने ठाउँमा जलाइदियो, खतम भयो त्यहाँ तपाईँको है।
गयो।
त्यो किसिमको राज्यलाई नोक्सान हुने काम चाहिँ हामीबाट हुँदैन, हाम्रो आन्दोलनबाट हुँदैन।
अब सभापतिज्यू अन्तिममा दुर्गा प्रसाईले के गर्नु उचित हो तपाईँको राजनीतिक सुझबुझका आधारमा दुर्गा प्रसाईलाई भनिदिनुहोस्।
मेरा आदरणीय अब मित्रै भन्ने होला दुर्गाजीलाई, मित्रज्यू, दुर्गा प्रसाईज्यू, तपाईँलाई मेरो नमस्कार छ है।
उहाँले त भाग्दै भाग्दिनँ भन्नुभएको थियो, तर
तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भने तपाईँ काठमाडौँमै हुनुहुन्छ भने जुन कुरा तपाईँले भिजुअलाइज गरिरहनु भएको छ, तपाईँ खुरुक्क बाहिर आउनुहोस्, सरेन्डर गर्नुहोस् सरकारसँग। किनभने मान्छेहरू धेरै कन्फ्युजनमा छ है, तपाईँको पक्षमा पनि छ, तपाईँको विरोधमा पनि छ। यो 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 क्रियाकलाप कसरी घट्न गयो त्यो कुराहरू सबै चाहिँ स्पष्ट तपाईँले आम जनमानसमा बोल्नुपर्छ। तपाईँले प्रहरीमाथि जसरी जाइ लाग्नुभयो, माफ माग्नु भएको छ, त्यो आएरै माफ माग्नुहोस्। तपाईँको दुईजना, एउटा एबी न्युजका रिपोर्टरको मृत्यु भएको छ तपाईँको आन्दोलनमा, उहाँहरूसँग पनि तपाईँले क्षमा माग्नुपर्छ। एउटा 29 वर्षको युवा मृत्यु भएको छ, उहाँसँग पनि तपाईँले क्षमा माग्नुपर्छ। भाटभटेनी साहुको दोकान किन लुट्यो, त्यहाँ पनि तपाईँले क्षमा माग्नुपर्छ। र जडीबुटीमा जसरी आग लागि भयो त्यो विषयमा पनि तपाईँले बोल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ तपाईँको। हेर्नुहोस्,
क्षमा माग्नु मात्रै पर्छ कि कानुनी कारबाहीमा पनि पर्नुपर्छ?
अब कानुनी कारवाही त सरकारको पक्ष हो, त्यो त दुर्गाजीसँग पनि क्षमता छ कानुन वकालत गर्ने राख्नेलाई, अदालती कुरा भयो। तर आम मानसमा पर्न गएको नकारात्मक धारणा राज संस्थाप्रति, जुन चाहिँ अहिले राज संस्थाप्रति धेरै मानिसहरूको हामीले हेर्दाखेरि, सुन्दाखेरि, भेट्दा, कुरा गर्दाखेरि एउटा यी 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 नेताहरूलाई राजा मान्नुभन्दा त बरु उसैलाई राजा मानौँ भन्ने कुराहरू जुन भावना विकसित भइरहेको थियो, त्यो आज तपाईँको कार्यक्रमले गर्दा अलि मान्छेलाई फेरि ए यो पनि यस्तै रहेछ भन्ने परेको छ, नेगेटिभ धारणा पऱ्यो तपाईँको। बडो समय लागेको हो, राजाप्रति धारणा फेरि पोजिटिभ आउनलाई समय लागेको थियो र आइराखेको पनि थियो। तर आज एकै दिनको कार्यक्रम तपाईँको कार्यक्रमले त्यो चाहिँ धेरै प्रतिशत चाहिँ फेरि मान्छेहरूको भावना बदल्यो तपाईँको। त्यस कारण के छ भने तपाईँ आएर, किन आन्दोलनको कमान्डर भएको हुनाले तपाईँ लुगेर बसेर तपाईँले क्षमा पाउनु हुँदैन। जुनसुकै कुराको पनि क्रियापछि एक्सनपछि रियाक्सन हुन्छ, त्यो रियाक्सनपछि त्यो सल्भ गर्ने कुरा त नेतृत्व वर्गले हो। र त्यो दिनको तपाईँ कमान्डर भएको हुनाले तपाईँ आफैले गाडी हाँकेर चाहिँ जुन ताण्डव नृत्य गर्नुभयो त्यसको चाहिँ तपाईँले चाहिँ बिहोर्नुपर्छ। तपाईँ के बिहोर्ने हो? क्षतिपूर्ति तपाईँले दिने हो कि सरकारले दिने हो कि अथवा तपाईँ जेलमा बस्ने हो कि कानुनी अदालत प्रक्रिया गएर अदालतले छोड्यो भने त के छ र तपाईँलाई? निर्दोष ठहर्यो भने, दोषी ठहर्यो भने त बस्नु पऱ्यो तपाईँको, होइन? त्यो छ। र दुईजना जो मृत भाइहरू छन् उहाँहरूप्रति बीपी काङ्ग्रेस हार्दिक श्रद्धाञ्जली अर्पण गर्छन् र उहाँहरूको परिवारलाई यस दुःखद घडीमा गहिरो संवेदना प्रकट गर्दै अब भाटभटेनी साहुजीको पनि के छ भने सायद त्यो उद्देश्य दुर्गा प्रसाईको थिएन होला। तर आन्दोलनमा धेरै किसिमको मान्छेहरू आउँछन्, सम्भवतः अब एमाले माओवादीहरूले नि पठाएको हुनसक्छ त्यहाँ भिजिलान्टेहरू, ती भिजिलान्टेहरूले आगजनी गरेको हुनसक्छ, ती भिजिलान्टेहरूले यो आन्दोलन बदनाम गरौँ भनेर चाहिँ नि भाटभटेनी लुट्या हुनसक्छ, ती भिजिलान्टेहरूले चाहिँ जडीबुटी जलाइदिएको हुनसक्छ। किनभने हुलमा के छ भने एउटाले गरेपछि त्यो हुल चाहिँ त्यहाँ पछाडि त्यसले चाहिँ जस्टिफिकेसन खोज्दैन, हो कि होइन हेर्दैन उसले। हुलले चाहिँ एउटाले कराइदियो भने त्यस पछाडि दौडिहाल्छ। त्यस कारण यो धेरै कुरा छ सायदजी, हेर्नुहोस् त्यो दुर्गा प्रसाई नै दोषी भन्न पनि म सक्दिनँ। यी घटनाहरू जसको सरेन्डर हुनुपर्छ, जसको घर जलाएको छ, जसको घरमा ढुङ्गा हानेको छ, अब त्यो व्यापारीहरूको चाहिँ लोन लिएर चाहिँ दोकान थपेको सारा सामान जलाइदिएको छ, होइन?
सरेन्डर चाहिँ हुनुपर्छ होइन?
अब उनको क्षतिपूर्ति कसले दिने भने के? सरकारले दिँदैन, दुर्गा प्रसाईले दिने होइन होला, ऊ डुबेर बसेका छन् बिचरा। लोन ल्याएको त मऱ्यो नि तपाईँको। त्यो निजी घर पनि लोनबाट बनाएको हो कि ब्याङ्कले छोड्दैन तपाईँको। यस्तो त धेरै घटनाहरू घट्यो त्यो दिन। सबैलाई चाहिँ म तपाईँहरूको यो दुःखद घडीमा बीपी काङ्ग्रेस अनि तपाईँहरूको साथमा छ र दुःख व्यक्त गर्न चाहन्छु र बिस्तारै आफ्नो व्यापार व्यवसाय फेरि सञ्चालन गर्नुहोला, घर मर्मत गर्नुहोला। हामी पनि सरकारसँग माग गर्छौँ, तपाईँहरूको बारेमा हाम्रो कार्यक्रम हुँदैछ। सम्भवतः यो 21 गते हामीले घोषणा सभा गर्छौँ, एक दुई दिन तलमाथि होला। त्यसपछि 10 गते आउने नयाँ वर्षको 10 गते बाट हाम्रो आन्दोलन सुरु हुन्छ। त्यो पनि अब हामीसँग एकबद्ध भएको साना दलहरू र अभियन्ताहरू पनि एक दुई दिन तलमाथि सारौँ भने हामी त्यसमा पनि तयार छौँ। त्यस कारण के छ भने आन्दोलनको एउटा उद्देश्य हुन्छ, आन्दोलन किन गर्ने भन्ने उद्देश्य हुन्छ। यो चाहिँ नि अलिकति तिनकुने घटना चाहिँ अलिकति उग्रै भयो तपाईँको सुरु दिनमै है। त्यस कारण यसले पनि हामीलाई चाहिँ पाठ सिकाएको छ तपाईँको साहिलजी है। हामी धेरै संयम र सचेत हुँदै हामी आन्दोलन गर्छौँ भन्ने तपाईँको यो पालिका टिभीबाट म सबै आम जनमानसलाई सुसूचित गराउन चाहन्छु। र अब देश बर्बाद भइसक्यो, 27-28 खरबमा हामी ऋणमा डुबिरहेका छौँ। अब सबै हामी चाहिँ एकबद्ध हुनुपर्छ, एकबद्ध हुनुपर्छ। मुद्दा मिल्नेहरू नमिल्नेहरू, गणतन्त्रमा चित्त नबुझेका मान्छेहरू सबैजना एक ठाउँमा बसेर अब राष्ट्रको लागि हामी लडौँ भन्छु म। तपाईँहरूलाई म यो विनम्र अनुरोध गर्दै तपाईँको चाहिँ टिभीबाट अब समय पनि भयो होला, बिदा चाहन्छु। जय नेपाल, जय बीपी।